हेलो साथीहरू नमस्कार। मैले यो मेन लिडलाई लाइनमा हालेँ र हाम्रो यो मिनी इन्भर्टरमा नो चार्जिङको प्रब्लम छ र यसमा कुनै पनि चार्जको लाइट बलिरहेको छैन र यसमा के प्रब्लम भइरहेको छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसलाई अब म यसको स्क्रुहरू खोल्न गइरहेको छु। ल हेर्नुहोस्, मैले अब यो मिनी इन्भर्टरको स्क्रुहरू खोलेर यो भित्र के प्रब्लम छ र यसमा किन चार्ज भइरहेको छैन म हजुरहरूलाई चेक गरेर देखाउने छु। मैले माथिको स्क्रुहरू खोलेँ र अब मैले यो साइडको पनि हाम्रो स्क्रुहरू खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसको सबै स्क्रु खोलिसकेँ र अब मैले यसमा के प्रब्लम भइरहेको छ म हजुरहरूलाई चेक गरेर देखाउने छु। मैले यो मेन लिडलाई पहिला चेक गर्नेछु। मेन लिडलाई मैले मल्टिमिटरले चेक गर्नेछौँ र मल्टिमिटरको एउटा लिड चाहिँ मैले मेन लिडमा र प्लगमा लगाउँदा यसले कन्टिन्युटी देखाइरहेको छ र अर्को चाहिँ मेन लिडको वायरमा लगाउँदा यसले कन्टिन्युटी देखाइरहेको छैन। यसको चाहिँ मेन लिड खराब छ। यो मेन लिडलाई हामी चेन्ज गर्नेछौँ। म हजुरहरूलाई मेन लिड चेन्ज गरेर देखाउनेछु। र यसमा मेन लिड चेन्ज गर्नुभन्दा अगाडि हामीले अर्को लिडले एकपल्ट यसलाई चेक गर्नेछौँ। यसको लागि हामीले यो पिसिबीलाई खोल्नुपर्ने हुन्छ। मेन लिडको एउटा कनेक्सन चाहिँ यो पिसिबीको पछाडिपट्टि कनेक्सन गरेको हुन्छ र म यसको पिसिबीलाई बाहिर झिक्नेछु। यसमा चारवटा स्क्रुहरू लागेको हुन्छ। यो चारवटा यो नट बोल्टहरू लागेको हुन्छ र म यसलाई यो जुन नटहरू हुन्छ त्यो नटलाई खोलिरहेको छु। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्ता खालका भिडियो हेर्नको लागि, र भिडियो अन्तिमसम्म हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म लिएर आउनेछु। ल हेर्नुहोस्, एउटा लिड चाहिँ हाम्रो एउटा मेन लिडको कनेक्सन चाहिँ हाम्रो यो पिसिबीको पछाडिपट्टि गरेको हुन्छ। र म हजुरहरूलाई एकपल्ट यो एउटा लिड लगाएर मेन लिड लगाएर म चेक गरेर देखाउँछु। यो मैले टेस्ट गर्नको लागि यो मेन लिडलाई लगाउँदैछु। मेन लिडको मात्र समस्या छ या अरू पनि केही समस्या छ भनेर। ल हेर्नुहोस्, मैले यो मेन लिडलाई कनेक्सन गरेँ र अब चाहिँ मैले यसमा एउटा कपी हालेर यसको हाम्रो बडीमा सर्ट सर्किट नहोस् भनेर मैले यो कपीलाई पिसिबीको पछाडिपट्टि हालेको छ। र अब मैले यो जुन हाम्रो यो कनेक्टर छ यो कनेक्टरलाई लगाउँदैछु, हाम्रो इन्डिकेटरको कनेक्टरहरू, र यो एउटा स्विचको कनेक्टर हो। र यसलाई लगाइसकेपछि फेरि मैले यसको तल कपी राख्दैछु सर्ट सर्किट नहोस् भनेर। र म अब बिजुलीमा यसको मेन लिड हाल्दैछु। ल हेर्नुहोस्, यो चाहिँ इन्डिकेटर देखाइसक्यो र हाम्रो यसको मेन लिडको मात्र प्रब्लम छ। र अब म यसमा नयाँ मेन लिड लगाउने छु।
र पुरानो मेन लिडलाई मैले काटेर बाहिर झिक्दैछु। ल हेर्नुहोस्, मैले बाहिर झिकेँ र अब म त्यसै प्वालबाट चाहिँ मेन लिड, नयाँ मेन लिड चाहिँ छिराइरहेको छु। ल हेर्नुहोस्, हामीले प्वालबाट यसरी मेन लिडलाई निकाल्ने र यसपछि हामीले यसमा गाँठो लगाइदिनु पर्ने हुन्छ। र मैले अब यो जुन भित्रको वायरहरू हुन्छ, यो बाहिरको इन्सुलेटबाट भित्रको वायरहरूलाई झिक्दैछु। ल हेर्नुहोस्, र अब म यसमा एउटा गाँठो लगाउँदैछु। यो चाहिँ बाहिरबाट तार तानिए पनि यो तार बाहिर नजाओस् भनेर। ल हेर्नुहोस्, मैले यसलाई गाँठो लगाइदिएँ। र अब मैले यो मेन लिडको जुन दुईटा वायरहरू छ त्यो वायरको कनेक्सन गर्नेछु। एउटा वायर चाहिँ हामीले फ्युजमा गर्नुपर्ने हुन्छ। एउटा वायर चाहिँ हामीले फ्युज बक्समा कनेक्सन गर्नुपर्ने हुन्छ। यो मिनी इन्भर्टरको फ्युज बक्समा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, एउटा वायर चाहिँ हामीले फ्युज बक्समा गऱ्यौँ र अर्को चाहिँ हामीले पिसिबीको पछाडि रेक्टिफायर डायोडको पोइन्टमा गर्नुपर्ने हुन्छ। रेक्टिफायर डायोडको पोइन्टमा एउटा मेन लिडको कनेक्सन गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको पनि हाम्रो कनेक्सन भइसक्यो। र अब हामीले यसको जुन स्क्रुहरूको जुन नटहरूको प्वाल छ त्यो प्वालमा चाहिँ हामीले यो पिसिबीलाई राख्नुपर्ने हुन्छ। र यसलाई मिलाएर राखेपछि फेरि हामी यसमा नट कस्नेछौँ। ल हेर्नुहोस्, यसको चारैवटा जुन नट बोल्टहरू छन् त्यसलाई चाहिँ हामीले मिलाएर यसमा पसाउनु पर्ने हुन्छ यसको प्वालहरूमा। र त्यसपछि हामीले यसमा नटहरू कस्नु पर्ने हुन्छ। र हामीले यो पिसिबीलाई यसमा अड्काइसक्यौँ, यो नटहरूको प्वालमा अड्काइसक्यौँ र अब यसमा हामी बोल्ट हाल्दैछौँ। र अब यो हामीले यो बोल्टहरूलाई नटहरूलाई यसमा कस्दैछौँ। पहिला हामीले यसलाई चिम्टीले घुमायौँ र अब यो सबै नटहरूलाई हामीले फेरि प्लासले टाइट गर्नेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो सबै नटहरूलाई प्लासले टाइट गऱ्यौँ र टाइट गरिसकेपछि अब हामी एकपल्ट यसलाई बिजुलीमा हालेर हेर्नेछौँ। ल हेर्नुहोस्, यसको यो इन्डिकेटर बलिसक्यो र यो चार्ज भइरहेको छ। र अब हामी सबै यसको स्क्रुहरू कसिसकेपछि फेरि म हजुरहरूलाई एकपल्ट यसलाई लाइनमा हालेर देखाउनेछु। यसको नो चार्जिङको प्रब्लम थियो, यसमा चार्जिङ भइरहेको थिएन र यसको यो मेन लिडमा प्रब्लम थियो, यसको मेन लिड खराब थियो। यसमा मेन लिड कसरी चेन्ज गर्न सकिन्छ भनेर मैले हजुरलाई यस भिडियो मार्फत देखाएँ। र मेन लिड चेन्ज गर्नको लागि हामीले यसको स्क्रुहरू खोलेर पिसिबीहरू खोलेर पिसिबीमा कनेक्ट गरेर देखायौँ। ल हेर्नुहोस्, यसमा लाइन चाहिँ आइसक्यो र यो चार्जिङ भइरहेको छ। र अब चाहिँ हामीले यसको जुन ब्याट्रीको कनेक्सनहरू झिकेका थियौँ त्यो ब्याट्रीको कनेक्सनलाई पनि हामीले लगाइसक्यौँ।
र अब चाहिँ हामीले यो जुन माथिपट्टिको यसको कभर छ, यो माथिपट्टिको कभर पनि लगाएर यसको स्क्रुहरू कस्नेछौँ। यसको माथिपट्टि यो चारवटा स्क्रु लागेको हुन्छ। यो चारवटा स्क्रुलाई हामीले टाइट गरिसकेपछि फेरि म हजुरहरूलाई एकपल्ट यसलाई मेन लिडलाई बिजुलीमा हालेर हजुरहरूलाई यसमा चार्ज भइरहेको छ वा छैन भनेर देखाउनेछु। ल हेर्नुहोस्, यो चाहिँ चार्ज भइरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।